व्यवस्था र अवस्थामा परिवर्तनको माग राखेर युवाले विद्रोह गरेको 5 महिना पनि पुरा भएको छैन। षड्यन्त्रले देशलाई खरानी बनाएको पनि 5 महिना पनि पुगेको छैन। तर यो 5 महिनामा हामीले सम्झिएर पनि अब केही फरक नपर्ने धेरै कुरा बिर्सिसकेका छौँ। हुन त हामी नेपालीको स्मरण शक्ति नै यति कमजोर छ कि नचाहँदा नचाहँदै धेरै कुरा समयभन्दा अगाडि नै बिर्सने बानी परिसक्यो। त्यसैले जनताका परिवर्तनका चाहनालाई बिर्सिएर हामी चुनावमा रमाउन थालेका छौँ। 2082 सालमा भदौ 23 र 24 गते किन आयो, कसले ल्यायो, हामीले सम्झिन चाहेका छैनौँ। हुन त जनता हारेको दिन बिर्सिन सकेकै बेस हुन्छ होला। त्यो दिन देश खरानी बन्यो होला, केही दिन जनताले जितेको महसुस पनि गरे होला। तर अब थोत्रा कुराहरूलाई कोट्याएर केही फाइदा छैन भन्ने अवस्थामा हामी आइसकेका छौँ। अब हामीले टाउकै फोडे पनि केही वर्ष जनताको सपना पुरा हुने छैन। त्यसैले पुराना कुरा बिर्सेर फेरि नयाँ सोचौँ, केही नयाँ गरौँ, नयाँलाई चुनौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। अब भदौरे क्रान्तिको कुरा गर्नु व्यर्थ भइसक्यो। त्यो 2 दिनमा भएको दमनका कुरा गर्नु व्यर्थ बनिसक्यो वा बनाइसक्यो, किनकि सरकारले दमनको छानबिन गर्न बनाएको आयोगको म्याद अझै 20 दिन थपेर दमनकारीलाई राहत दिने सङ्केत गरिसक्यो। शहीदका रगतलाई नालीमा बगाउने प्रपञ्च रचिसक्यो। दमनकारीलाई न्यायको कटघरामा उभ्याएको खण्डमा चुनाव भाँडिएला कि भन्ने भय पैदा भइसक्यो। अनि आफ्नो सरकार बनाइदिएकाहरूलाई सत्ता सुम्पिन नसकेला कि भन्ने त्रास पैदा भइसक्यो। त्यसैले अब पुराना कुरा कोट्याएर दुखेको घाउलाई बल्झ्याउनु व्यर्थ बनिसक्यो। बरु आउँ अब चुनावका कुरा गरौँ। गरिब देशका गरिब जनताका अनेकौँ आवश्यकता पुरा गर्न सक्ने अर्बौँ रुपियाँ नालीमा बगाएर व्यर्थमा हुन लागेको चुनावमा रमाउँ। जनताका चाहनालाई थाँती राखेर हुन लागेको अर्ली इलेक्सनका कुरा गरौँ। देशमा रौँ बराबरको पनि परिवर्तन ल्याउन नसकेको भदौरे क्रान्तिको भन्ने कुरा नगरौँ। बरु भदौरे क्रान्तिले जन्माएका षड्यन्त्रकारीहरूलाई कसरी नङ्ग्याउने त्यो कुरा गरौँ। नङ्ग्याउन नसके उनीहरूलाई सत्ताभन्दा बाहिर राखेर देशलाई कसरी जोगाउने भन्ने चिन्ता गरौँ, कसरी बचाउने भन्ने चिन्ता गरौँ। हामीले नचाहेका नेताहरू पाखा लाग्ने अनि षड्यन्त्रकारीहरूको सरकार नबन्ने अवस्था निर्माणका लागि अब आफ्नै विवेकलाई जगाउँ। चुनावमा जनताको विवेक जागे मात्र देश बन्छ भन्ने सोचौँ। सडकले त मात्र 6 महिना सरकार बनाउन सक्दो रहेछ, हाम्रो भाग्य बदल्न सक्दैन रहेछ। भदौरे क्रान्तिले पढाएको यो पाठ पनि मनन गरौँ। अनि हामीले आफ्नै विवेकलाई कसरी जगाउने र जोगाउने भन्ने पनि मनन गरौँ। गरिबको गीत गाउँदा गाउँदै गरिबलाई फुटपाथबाट लखेटेका, जनताको आवाज बोले झैँ झुटको खेती गरेर लोकप्रिय बनेका, टेलिभिजनका पर्दामा अन्टन सन्ट बोलेर नेता बन्न हिँडेका जोक्करहरूको पनि कुरा गरौँ। यस्ता पात्रहरूले कसरी देश बनाउन सक्लान् भनेर पनि दुई पटक सोचौँ। देश न नौटङ्कीबाजले बनाउन सक्छन्, न त जोकरहरूले, न त हामीलाई वर्षौँदेखि लुटिरहेका लालचीहरूले। देश त भिजन भएका नेताले मात्र बनाउन सक्छन्। यहाँको नजरमा, यहाँको क्षेत्रमा देश बनाउन सक्ने नेता उठेका छन् भने उसैलाई जिताउँ, नत्र फेरि एकपटक आँट गरौँ। अहिलेसम्म परीक्षण नभएका तर भिजन भएका नेतालाई जिताउँ। झुटा घोषणापत्रको भरमा भोट नहालौँ अनि भदौरे क्रान्तिको आडमा कसलाई र किन चुनाव चाहिएको रहेछ त्यो पनि बुझ्ने प्रयास गरौँ। देश नै सिद्ध्याउन रहेछ कि बनाउन, त्यो पनि सोचौँ। क्रान्ति गरेर अहिले देश बनाउन सकेनौँ, त्यो पनि सोचौँ। सडकबाट बनाउन नसकेको देश चुनावबाट बनाउन सकिन्छ कि त्यो पनि सोचौँ। जनताको छातीमा बुलेट ठोक्ने लोभी पापीलाई ब्यालेटबाट रक्षणमा मिल्काउन सकिन्छ कि त्यो पनि सोचौँ। देशलाई परिवर्तन गर्न नसकेका हामीले सबैभन्दा पहिले आफैलाई परिवर्तन गरौँ। आफै परिवर्तन हुँदा कतै देश पनि सही बाटोमा हिँड्छ कि त्यो पनि सोचौँ। हामी जनता हौँ, हाम्रो काम 5 वर्षमा नेता चुन्ने मात्र होइन, नेतालाई सही काममा झकझकाउने, सही काम गर्न नसके सत्ता बाहिर धकेल्ने पनि हो। त्यसका लागि अहिले चुनाव नै एकमात्र सही विकल्प बनेर अगाडि आएको छ। अब हामीले यो देश बनाउने, जनताको सपनालाई बुझ्ने शासक चुन्ने मौका पाएका छौँ। यो मौकालाई रक्सी र मासुमा बन्धक नबनाऊ। जनताभन्दा बलियो कोही हुँदैन भन्ने बुझौँ अनि हाम्रा सपना पुरा गर्न सक्ने भिजन भएकाहरूलाई सत्तामा पुर्याउँ। भिडको पछाडि लागेर होइन, आफ्नै विवेक प्रयोग गरेर मतदान गरौँ, किनकि भिडले देखेको कुरा सधैँ सही नहुन पनि सक्छ। भिडमा हराएका नेताहरू जनताको मन बुझ्न नसक्ने पनि हुन सक्छन्। एक्लै हिँडेकाहरू जनताका हितैषी पनि हुन सक्छन्। सबैभन्दा पहिले हामीले यही बुझौँ। हामीले हिजो लोभी र स्वार्थीहरूलाई देश सुम्पियौँ अनि हामीले आफैले सत्तामा चढाएर स्वार्थी र लालची बनाएका, जनतालाई लुट्दा लुट्दै हामीलाई नै निराश बनाएका, बेइमानी गरेर अकुत सम्पत्ति कमाएका नेताहरूको रिसमा देश जलायौँ, खरानी बनायौँ। कामना गरौँ अब इतिहासमा कुनै पनि दिन भदौरे क्रान्ति नदोहोरियोस्। हामीलाई हिजो लुटेका नेताहरूले अब हाम्रो सपना लुट्न नसकुन्। बिचौलिया र भ्रष्टहरूका लागि फेरि बालुवाटार र सिंहदरबारको ढोका खोल्न नसकुन्। विदेशीको इसारामा देशलाई रणमैदान बनाउन नसकुन्। हाम्रो स्वाधीनता र अस्मितालाई विदेशीको पाउमा बिछ्याउन नसकुन्। हो, अब हामीले रोज्ने र खोज्ने नेता हाम्रो मन बुझ्ने हुनै पर्छ। अब हामीले चुनावबाट लायकलाई नचुन्ने हो भने अर्थतन्त्रका सबै सूचक ओह्रालो लाग्ने पक्का छ। यो देश फेरि एकपटक जल्ने पक्का छ। देशमा काम नपाएर विदेशीका युवाहरू बाकसमै फर्किने दिनको अन्त्य नहुने पनि पक्का छ। हाम्रा सन्तति गोली खाएर सडकमा ढल्ने पनि पक्का छ। नेताहरूको स्वार्थ र लालचको मात्रा अझै बढिरहने पनि पक्का छ। सबैभन्दा ठुलो कुरा त देश नै नरहने हो कि भन्ने चिन्ता छ। त्यसैले यो चुनावलाई हामीले चुनावी संस्कार सिक्ने मौकाका रूपमा लिनै पर्नेछ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरी कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। हामी यहाँको सकारात्मक नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।